Name of Jesus. शिखर रिबालाबा सान्दा रब्बला। पवित्र परमेश्वर बुवा, तपाईको नाउँमा मानिसहरू निको, चङ्गाई, स्वस्थ, आरोग्यता प्रभु यिनको जीवनमा कुनै समस्या नआओस्। हे परमेश्वर, यिनलाई यसै समयबाट चङ्गाएको आशिष बोल्दछौँ। हे परमेश्वर, यिनलाई यही समयबाट स्वस्थताको आशिष बोल्दछौँ। हे परमेश्वर, शैतान निस्किएको घोषणा गर्दछ। परमेश्वर, यिनको शरीरमा भएको सबै रोग येशूको नाउँमा निको भइसकेको घोषणा गर्दछौँ। हे प्रभु, यिनलाई आज नै यसै समयबाट परमेश्वर बुवा तपाईको नाउँमा निको, चङ्गाई, स्वस्थ, आरोग्यताको आशिष अनि अनुग्रह बोल्दछौँ। प्रभुजी, तपाईँ परमेश्वरलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछौँ। जयमसिह। आदरणीय मण्डली विश्वासी मित्रहरू, आजको प्रार्थना सेवामा फेरि पनि यहाँहरू सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाउँमा जयमसिह। मण्डली विश्वासी मित्रहरू, परमेश्वरको प्रार्थनाले, परमेश्वरको वचनले, परमेश्वरको सङ्गतिले, परमेश्वरको अनुग्रहले, परमेश्वरको सेवाकाईले, परमेश्वरको सुसमाचारले, परमेश्वरमाथिको विश्वास राख्नाले हाम्रो जीवनमा कुनै कुराको असम्भव भन्ने हुँदैन। किन भन्दाखेरि यहाँ चाहिँ मत्तीको पुस्तक 7 अध्यायको 9 पदले के भन्दछ भन्दा, तिमीहरूमध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला, कि माछा माग्दा त्यसलाई सर्प देला? प्रभुमा विश्वास गरेर तपाईँले जे माग्नु भएको छ येशूको नाउँमा तपाईँले त्यो पाउनुहुनेछ। हालेलुया। तपाईँ कुन देश, कुन ठाउँ, कुन जिल्लाबाट हुनुहुन्छ हामीलाई थाहा छैन, तर हामीसँग जोडिनु भएको मण्डली विश्वासी मित्रहरू, हामीसँग वाट्सएपमा जतिजना जोडिनु भएको छ अनि हामीसँग फेसबुकमा जतिजना जोडिनु भएको छ, हामीलाई प्रार्थनाको आशिष जतिले पठाउनु भएको छ अनि हामीलाई जतिले यो प्रार्थना सुनेर सब्सक्राइब गर्नुभएको छ, सबैको निम्ति हामीले चाहिँ हर समय प्रार्थना गर्छौँ। परमेश्वरमा कुनै पनि कुराको असम्भव भन्ने छैन। हेर्नुहोस्, हैन? किन भन्दा परमेश्वर भला हुनुहुन्छ, परमेश्वर योग्य हुनुहुन्छ, परमेश्वर आशिषमय हुनुहुन्छ, परमेश्वर एकमात्र दयालु, जीवित र अनुग्रहकारी हुनुहुन्छ। हामीले यो कुरा जानेका छौँ, यो कुरा बुझेका छौँ। प्रभुले यो कुरामा हामीलाई हर समय साथको रूपमा अनि सहायताको रूपमा, आफ्नै छोराछोरी र सन्तानको रूपमा चिन्नु भएको छ। त्यसैले आज हाम्रो उनै स्वर्गीय बुवासँग यो वचनलाई हामीले मनन गर्दै गर्दाखेरि, यो वचनलाई बुझ्दै गर्दाखेरि, यो वचनलाई हामीले सुन्दै गर्दाखेरि, यो वचनलाई अध्ययन गर्दै गर्दाखेरि, तिमीहरूमध्ये कुन मानिस होला, आज तपाईँहरूमध्ये कसको प्रार्थना प्रभुले सुन्नुभएको छैन? विशेष गरिकन आज हामीले चाहिँ तुरुन्तै चङ्गाई र छुटकाराको शक्तिशाली प्रार्थना गर्नेछौँ। किन भन्दा परमेश्वरसँग तपाईँले जे माग्नुहुन्छ प्रभुले त्यो तपाईँलाई दिनुहुन्छ। प्रभुसँग तपाईँले जे कुराको आशा गर्नुभएको छ त्यो कुरा प्रभुले तपाईँको जीवनमा दिन चाहनुभएको छ। हालेलुया। अनि प्रभुले तपाईँसँग माग्न चाहनुभएको के हो त मात्रै भन्दा, जाओ जाति जातिका मानिसहरूलाई सुसमाचार सुनाऊ, मेरो नाममा बप्तिस्मा देऊ। अनि क्रिस्चियन भएकाहरूलाई अथवा ख्रीष्टमा विश्वास गरेकाहरूलाई कुनै पनि कुराको कमी हुने छैन, अथवा दण्ड पर्ने छैन, अथवा सजाय पर्ने छैन, अथवा त्यसले कुनै कष्ट भोग्नु पर्ने छैन। त्यस कारणले हामीले प्रभुमा विश्वास गरेका छौँ भने, हामीले प्रभुमा ग्रहण गरेका छौँ भने, हामीले परमेश्वरलाई नै प्रभु हुनुहुन्छ भनेर विश्वास गरेका छौँ भने, के हामीलाई परमेश्वरले प्रभु हामीलाई चङ्गाएको आशिष दिनुहोस् भन्दा उहाँले कष्ट थपिदिनु हुने छैन। किन भन्दा उहाँ यो खालको परमेश्वर हुनुहुन्छ, उहाँ यस्तो परमेश्वर हुनुहुन्छ कि मानिसकै रूपमा भए तापनि उहाँले चाहिँ हामीले रोटी माग्दा रोटी नै दिनुहुन्छ, अनि उहाँले माछा माग्दा माछा नै दिनुहुन्छ। त्यस्तै गरेर आज हामीले चङ्गाईको आशिष माग्नु छ। तपाईँ चङ्गाई हुनलाई परमेश्वरसँग माग्नुहोस्, प्रभु म तपाईँको नाउँमा आज स्वस्थ हुन चाहन्छु, म बन्धनको जालो तोड्न चाहन्छु, सैतानिक आक्रमणहरूबाट म टाढा हुन चाहन्छु, तपाईँको राज्यमा अगाडि बढ्न चाहन्छु, सैतानलाई निकाल्दै चङ्गाई हुन चाहन्छु, रोग राग सबै बिरामीहरूबाट म निको हुन चाहन्छु। किनभने प्रभु तपाईँ जुन परमेश्वर हुनुहुन्छ, हामीले रोटी माग्दा ढुङ्गा दिनु हुँदैन र माछा माग्दा सर्प दिनु हुँदैन। प्रभु हामीले तपाईँमा जे विश्वास गरेका छौँ, जे आशा गरेका छौँ, हामीले तपाईमा जे भरोसा गरेका छौँ, त्यो कुरा तपाईमा पाएका छौँ र तपाईले त्यो पुर्याउनु हुनेछ। सबजनाले घोषणा गर्नुहोस्। परमेश्वर कति दयालु हुनुहुन्छ, परमेश्वर कति कृपालु हुनुहुन्छ। घुँडा टेकेर प्रार्थनामा तपाईले समय बिताएको दिन प्रभु तपाईको हृदयलाई छुन चाहनुहुन्छ। प्रभु तपाईको अनन्त स्करणसम्म परमेश्वरले तपाईलाई सम्हाल्न चाहनु भएको हुन्छ। तपाई यो प्रार्थना सँगसँगै यो प्रार्थनामा घुँडा टेक्नुहोस् अनि भन्नुहोस्, प्रभु तपाईले मलाई रोटी माग्दा ढुङ्गा दिनु हुँदैन, माछा माग्दा सर्प दिनु हुँदैन। तपाईको वचनले बोलेको छ प्रभुजी, माछा खानेलाई माछै दिनुहुनेछ र रोटी खानेलाई रोटी नै दिनुहुनेछ। प्रभुजी, आज म तपाईको नाउँमा स्वस्थ हुन चाहन्छु। प्रभु, म तपाईको नाउँमा बिरामी धपाउन चाहन्छु। म आज तपाईको नाउँमा बिरामी हकार्न चाहन्छु। सबजनाले घोषणा गर्नुहोस्। मण्डली विश्वासी मित्रहरू, हजुरहरू कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हुनुहुन्छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु होला र हजुरहरूले हामीसँग फोन कल मार्फत प्रार्थना आशिष लिन चाहनुहुन्छ भने वाट्सएपमा हामीलाई आफ्नो प्रार्थना विषय लेखी पठाउनुहोला र वाट्सएपमा हजुरहरूले प्रार्थना पनि आशिष लिन सक्नुहुनेछ अनि फेसबुकबाट पनि लिन सक्नुहुनेछ। त्यसकारणले परमेश्वरको नाउँमा अगाडि बढौँ, परमेश्वरलाई धन्यवाद दिउँ। उनै परमेश्वरको नाउँमा सबैजनाले प्रार्थना गरौँ, घुँडाहरू टेकौँ, आशिष मागौँ। परमेश्वरसँग आफूले चाहिएका कुराहरू परमेश्वरलाई दिनुहोस्, परमेश्वरलाई चढाउनुहोस्, अन्तर्विन्ती गर्नुहोस्। प्रभु, मलाई यो कुराको आवश्यकता छ। मेरो यहोवा तपाईँ परमेश्वर मेरो लहु हुनुहुन्छ, मेरो यहोवा तपाईँ हुनुहुन्छ, मेरो सबै थोक तपाईँ हुनुहुन्छ। तपाईँले मलाई आज मैले मागेका कुराहरू दिनुहोस् भन्नुहोस्। अनि तपाईँले घोषणा गर्नुहोस्, प्रभु म तपाईँसँग चङ्गाई हुन चाहन्छु, तपाईँको नाउँमा म निको हुन चाहन्छु, म तपाईँको नाउँमा बिरामी धपाउन चाहन्छु। घोषणा गर्नुहोस् अनि प्रार्थनामा सहभागी हुनुहोस्। आउनुहोस्, अब घुँडाहरू टेकौँ। म धेरै व्याख्या गर्दिनँ वचनलाई, किन भन्दा हामी विशेष गरिकन प्रार्थनालाई जोड दिने मान्छेहरू हौँ अनि प्रार्थनालाई जोड दिने टिमहरू छौँ हामी चाहिँ। आउनुहोस्, अब लागौँ प्रार्थनामा। प्रार्थना आराधनामा सबैभन्दा बढी समय दिनुहोस्। प्रार्थना र आराधनामा बढी समय दिनुहोस्। वचनले परमेश्वरको राज्य खोज्दछ, आराधनाले परमेश्वरको महिमा गर्दछ, प्रार्थनाले परमेश्वरको आशिषलाई प्राप्त गर्ने मार्गदर्शन खोल्दछ। त्यसकारणले वचनले परमेश्वरको राज्य विस्तार गर्छ, आराधनाले परमेश्वरलाई प्रसन्न तुल्याउँछ अनि प्रार्थनाले मानिसहरू निको हुन्छन्। अनि आउनुहोस्, अब प्रार्थना लागौँ। सबैजनाले घुँडाहरू टेक्नुहोस्। परिवारसँग, आफन्तसँग, छिमेकीसँग, कहीँ कतै पनि आफन्तहरू हुनुहुन्छ भने सबैजनालाई सम्झिनुहोस्। प्रार्थना सुन्दै सबैलाई प्रार्थनाको आशिष अनुग्रह दिनुहोस् अनि माग्नुहोस् बिरामीहरूलाई चङ्गाईको लागि प्रार्थना। विशेष गरिकन आज नै चङ्गाई हुने प्रार्थना बोल्नेछौँ अनि बन्धनको जालोहरू तोड्ने प्रार्थना गर्नेछौँ, सैतानिक आक्रमणबाट टाढा हुने प्रार्थना गर्नेछौँ, सैतानलाई निकाल्दै चङ्गाई हुने विषयमा प्रार्थना गर्नेछौँ, रोग राग र सबै बिरामीहरूबाट तुरुन्तै चङ्गाई र छुटकाराको शक्तिको लागि हामीले प्रार्थना गर्नेछौँ। आउनुहोस्, लागौँ अब प्रार्थनामा। हालेलुया। प्रभु, म तपाईँलाई धन्यवाद चढाउँदछु। पहिलो कुरा, तपाईँ परमेश्वर स्वर्ग पृथ्वीको मालिक हुनुहुन्छ। अनि दोस्रो कुरा, तपाईँ परमेश्वर आफै मानिसको रूपमा आउनुभयो र स्वयं तपाईँ परमेश्वरले मानिसहरूलाई आफ्नै स्वरूपमा बनाउनुभयो अनि तपाईँ परमेश्वरले जीवनको सास फुकिदिनुभयो। र प्रभुजी, आज हामीले तपाईँको नाउँमा घुँडा टेक्न पाएका छौँ, तपाईँको प्रशंसा गर्न पाएका छौँ, तपाईँको नाउँको महिमा गाउन पाएका छौँ, तपाईँको वचनहरू सुन्न पाएका छौँ अनि तपाईँको राज्यमा अगाडि बढ्न पाएका छौँ, तपाईँको नाउँमा चङ्गाई हुन पाएका छौँ। हे मेरो यहोवा, मेरो लहु, मेरो गोठालो, मेरो परमेश्वर, मेरो पुकारा, मेरो प्राण, मेरो आत्मा, मेरो शरीरको अधिकार पनि तपाईँलाई छ प्रभुजी। म तपाईँलाई धन्यवाद चढाउँदछु। सबैजनाले घोषणा गर्दै बोल्नुहोस्, माग्नुहोस् परमेश्वरसँग अनि लागौँ अब प्रार्थनातर्फ। In the name of Jesus Christ, in the name of Jesus Christ, in the name of Jesus Christ. Sikha रिबा, सिखा रिबा, सिखा रिबा, सिखा रिबा, सिखा रिबा, सिखा रिबा, सबलबा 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 सबलबा। ओ प्रभुजी, प्रभुजी, येशू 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 येशू। पिता, पुत्र, पवित्र आत्मा, महान परमेश्वर, म तपाईँलाई धन्यवाद चढाउँदछु। प्रभुजी, यो समय जतिजनाले यो प्रार्थना सुन्नुभएको छ, हे परमेश्वर, यहाँको जीवनमा तपाईँले आशिष दिनुहोस्, यहाँको परिवारमा तपाईँले आशिष दिनुहोस्, यहाँको आफन्तमा तपाईँले आशिष दिनुहोस् प्रभुजी।
म तपाईँ परमेश्वरसँग दैनिक प्रार्थना, बिहान प्रार्थना, हर समयको प्रार्थनामा यही आशिष माग्दछु। प्रभुजी, आज विशेष गरिकन मानिसहरू तुरुन्तै चङ्गाई अनि छुटकाराको शक्ति प्राप्त गर्न चाहन्छन्। तपाईँको वचनले भनेको जस्तै प्रभुजी, मत्तीको पुस्तक आज 7 अध्यायको 9 पदले भनेको जस्तै प्रभुजी, तपाईँ परमेश्वरले आफ्ना छोराछोरीहरूलाई रोटी माग्दा ढुङ्गा दिनु हुँदैन। प्रभुजी, तपाईँ परमेश्वरले को नाउँमा, येशूको नाउँमा अथवा तपाईँ परमेश्वरको नाउँमा जति मानिसहरूले विश्वास गरेका छन्, हे मेरो परमेश्वर, आज ती मानिसहरूलाई तपाईँ परमेश्वरले तपाईँको नाउँमा जे मागेका छन् त्यो दिनुहोस्। प्रभुजी, तपाईँले त्यो बाटो खोलिदिनुपर्छ। म तपाईँसँग यही प्रार्थना आशिष माग्दछु। प्रभुजी, हामीलाई तपाईँ परमेश्वरले आफ्नै सन्तान हुने अधिकार दिनुभएको छ। आज हामी सन्तान भएकै कारणले तपाईँ परमेश्वरसँग यही प्रार्थना मागेका छौँ। प्रभुजी, म तपाईँलाई धन्यवाद चढाउँछु। त्यो वैभवबाट, त्यो वैकुण्ठबाट, त्यो सिंहासनबाट तपाईँ परमेश्वरले हाम्रो प्रार्थना सुन्नुभएको छ। प्रभुजी, म तपाईँलाई धन्यवाद चढाउँदछु। हे येशू, तपाईँलाई धन्यवाद चढाउँदछु। यो समय प्रार्थना सुनिराख्नुभएका सबै तपाईँका छोराछोरी हुन् प्रभुजी। आज यहाँको शिरमा, यहाँको शरीरमा, यहाँको हात खुट्टामा, यहाँको आँखा कानमा प्रभुजी भएका सबै प्रब्लमहरू, सबै घटिकमीहरू, सम्पूर्ण अन्धकारहरू येशू तपाईँको नाउँमा हकार्दछौँ। आज नै यसै समय blessing glory my Lord Jesus Christ Holy Spirit शिखा रिबालाबा सान्दा राबाला खेर लेबे रिबा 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 सबलाबा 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 रिबा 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 Holy Spirit, Holy Spirit, Holy Spirit, येशू, येशू तपाईँको नाउँमा आज नै चङ्गाएको छुटकारा माग्दछौँ प्रभुजी। आज नै चङ्गाएको छुटकारा, चङ्गाएको छुटकारा, चङ्गाएको छुटकारा, चङ्गाएको छुटकारा, चङ्गाएको छुटकारा। हे परमेश्वर, हे पवित्र आत्मा, तपाईँको नाउँमा मानिसहरूले माछा माग्दा सर्प पाउँदैनन् प्रभुजी। किन भन्दा माछा मछुवा तपाईँ परमेश्वरले मानिसहरूलाई बनाउनु भएको छ। अब तिमी मछुवा हुनेछौ। यास गड जिजस क्राइस्ट। प्रभुजी, हामी तपाईँको नाउँमा हामी प्रार्थना गर्न चाहन्छौँ। यो समय प्रार्थना सुन्नुभएको व्यक्तिलाई, यो प्रार्थना जुन देश जुन ठाउँबाट सुन्नुभएको छ, यो संसारभरि यो प्रार्थना पठाउने तपाईँ परमेश्वर नै हुनुहुन्छ। यो अगुवाई गर्ने तपाईँ परमेश्वर नै हुनुहुन्छ प्रभुजी। यो प्रार्थना सुनेर कति देशमा राहत भएको छ, कति देशमा बिहान भएको छ, कति देशमा दिउँसो छ प्रभु, कति देशमा बिहान छ। हे परमेश्वर, जुन देशबाट यो प्रार्थना सुन्नुभएको छ, जस्तो अवस्थामा यो प्रार्थना सुन्नुभएको छ, blessing glory my Lord Jesus, आजको यो प्रार्थनाबाट प्रभुजी मानिसहरू हस्पिटल धाउन पर्ने छैन। तपाईँको नाउँमा चङ्गाई मागेका छन् प्रभुजी, तपाईँको नाउँमा छुटकारा मागेका छन् प्रभुजी, तपाईँको नाउँमा अधिकार मागेका छन् परमेश्वर, त्यो स्वर्गीय अधिकार। हालेलुया येशू, म तपाईँ परमेश्वरसँग यही प्रार्थना आशिष माग्दछु प्रभुजी। आज बन्धनको जालो तोड्नलाई प्रभुजी तपाईँ परमेश्वरको नाउँमा हामीले प्रार्थना गरेका छौँ प्रभुजी। हे परमेश्वर, यो प्रार्थना सुन्नुभएको तपाईँको छोराछोरीको जीवनमा बन्धनको जालो लागेको छ, बन्धनले सताएको छ, कालो भुमरी आएको छ, अन्धकार आएको छ प्रभुजी। आज त्यो अन्धकार, त्यो बन्धनको जालो, संसारको जालो, शैतानको जालो, अपवित्रताको जालो, पापको जालो, हे परमेश्वर, व्यभिचारको जालो, परस्त्रीगमनको जालो, प्रपुरुषसँगको सम्बन्धको जालो, शैतानको जालो, भूत प्रेतको जालो, यहोवा परमेश्वर येशू तपाईँको नाउँमा, तपाईँको नाउँमा, तपाईँको नाउँमा, तपाईँको नाउँमा, तपाईँको नाउँमा हामीले यही समय यो सबै जालोहरूलाई तोड्न चाहन्छौँ, यो जालोहरू फ्याँक्न चाहन्छौँ। अन्धकारको जालो त समुद्रको गहिराईमा भाँसिजा र त कहिल्यै फर्किएर आउन पाउने छैनस्, त कहिल्यै फर्किएर आउन पाउने छैनस्। हो प्रभुजी, तपाईँको नाउँमा प्रभुजी यो बन्धनको जालो येशूको नाउँमा टुटेको छ, फालिएको छ, च्यातिएको छ प्रभुजी। जसरी तपाईँ परमेश्वरले प्रभु आज तपाईँको नाउँमा प्रार्थना गर्दै गर्दा हे परमेश्वर, तपाईँको नाउँमा आशिष प्राप्त गर्दै गर्दा प्रभुजी तपाईँ परमेश्वरले हृदय छुनुहुन्छ। तपाईँ परमेश्वरले यो प्रार्थना सुन्नुभएको व्यक्तिहरूको मनलाई छुनुहोस्, उहाँको हृदयलाई छुनुहोस्, उहाँको शरीरहरूलाई छुनुहोस् प्रभु। त्यो हात खुट्टामा, त्यो टाउकोहरूमा प्रभुजी, त्यो शरीरका विभिन्न भागहरूमा प्रभुजी तपाईँ परमेश्वरले आफ्नो स्पर्श दिनुहोस्। किनभने प्रभुजी तपाईँ परमेश्वर त हामीले माछा माग्दा माछै दिनुहुन्छ र रोटी माग्दा रोटी दिनुहुन्छ प्रभुजी। अझ त्यति होइन प्रभुजी, 3 रोटी र 2 माछा तपाईँ परमेश्वरले 5000 जनालाई खुवाउनु भएको छ प्रभु। अरू कसले सक्छ यो कार्य गर्न हे परमेश्वर? जसरी तपाईँ परमेश्वरले 5000 जनालाई माछा र रोटी खुवाउनु भयो प्रभुजी, त्यसै गरिकन प्रभुजी आज संसारभरिका मानिसहरूले तपाईँमा विश्वास गरेका छन्, अझै पनि तपाईँमा घुँडा टेक्न सकुन् प्रभुजी। होली स्पिरिट येशू, म तपाईँलाई धन्यवाद दिएर कहिल्यै थाक्दिनँ प्रभुजी। यो प्रार्थना सुनिराख्नु भएको मानिसहरूले कहिल्यै तपाईँको प्रार्थनाको आशिष प्राप्त गर्नुभएको, कहिल्यै तपाईँ परमेश्वरको वचनको अगुवाई गर्नुभएको, कहिलेदेखि तपाईँ परमेश्वरको सेवामा लाग्नुभएको हो प्रभुजी। तर शैतानले आज जालो हालिराखेको छ, शैतानले जसरी जालो हालिराखेको छ प्रभु, आज तपाईँको वचन अनुसार तपाईँको छोराछोरीलाई मछुवा तुल्याउनुहोस्। आज प्रभुजी यहाँहरूले माछा छोप्न सक्नुहुनेछ येशूको नाउँमा। Hallelujah, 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 hallelujah. ओ प्रभुजी, म तपाईँलाई धन्यवाद चढाउँदछु, म तपाईँलाई धन्यवाद चढाउँदछु प्रभुजी, म तपाईँलाई धन्यवाद चढाउँदछु। अरू कसलाई धन्यवाद भनौँ प्रभुजी? मेरो धन्यवादको असल पात्र तपाईँ हो। हो प्रभुजी, तपाईँ परमेश्वरको नाउँमा यही प्रार्थना गर्दछु। तपाईँ परमेश्वरको नाउँमा, प्रभु येशूको नाउँमा सैतानिक आक्रमणहरू येशूको नाउँमा हटिजा, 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 हटिजा। ओ प्रभुजी, यिनको शरीर चिसो हुने, यिनको खुट्टाहरू चिसो हुने, यिनको शरीरमा आउने आलस्यपनहरू हे परमेश्वर, यिनको सम्पूर्ण शरीरहरू चिसो हुने, उतिखेरै तातिने समस्याहरू छन् परमेश्वर, येशूको नाउँमा हटिजा, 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 हटिजा। Blessing glory my Lord Jesus Christ. हे परमेश्वर बुवा, सैतानिक आक्रमणले विद्यार्थीहरूलाई पढ्न मन लागेको छैन, लेख्न मन लागेको छैन प्रभुजी। आज पढेका कुराहरू बिर्सिएका छन्, सर टिचरहरूको म्याडमहरूको अधीनतामा छैनन्, बुवा आमाको अधीनतामै छोराछोरी छैनन् प्रभुजी। यो शैतानको आक्रमणलाई यहोवा राफा परमेश्वर येशूको नाउँमा हकार्दछौँ। येशू तपाईँ परमेश्वरले यिनको छोराछोरीमा प्रशस्त आशिषले भरिदिनुहोस्, प्रशस्त अनुग्रहले भरिदिनुहोस् प्रभुजी। सैतानिक आक्रमणका सम्पूर्ण बन्धनहरू, सम्पूर्ण साङ्लाहरू, सम्पूर्ण जालोहरू यहोवा राफा परमेश्वर येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा हकार्दछौँ, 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 हकार्दछौँ। ओ प्रभुजी धन्यवाद, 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 धन्यवाद। यो प्रार्थना सुनिराख्नु भएको छोराछोरीमा तपाईँले आफ्नो हातहरू राखिदिनु भएको छ प्रभुजी, तपाईँलाई धन्यवाद। म विश्वासका साथ यो घोषणा गर्न चाहन्छु प्रभु येशू, सैतानलाई निकाल्दै चङ्गाई हुने प्रार्थनामा तपाईँ परमेश्वरले आज सहायता गर्नुभएको छ। Glory, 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 glory. सबल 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 सबल। ओ सबल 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 सबल। Fire, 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 fire. ओ आगो, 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 आगो। येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा आगो पठाउनुहोस्, आगो पठाउनुहोस्, आगो पठाउनुहोस्, आगो पठाउनुहोस्। पवित्र आत्माको आगो पठाउनुहोस्, पवित्र आत्माको आगो पठाउनुहोस् परमेश्वर। सैतानलाई निकाल्नलाई पवित्र आत्माको आगो पठाउनुहोस्। ए परमेश्वर, तपाईँको पवित्र आत्माको आगो पठाउनुहोस् सैतानलाई निकाल्नलाई, सैतानलाई निकाल्दै चङ्गाई हुनलाई प्रभुजी, सैतानका बन्धनहरू तोड्न, सैतानका जुक्तिहरू तोड्न, बन्धनको जालो फटाउन, सैतानिक आक्रमणहरू तोड्नलाई यहोवा राफा परमेश्वर पवित्र आत्मा तपाईँले आगो पठाउनुहोस्। आगो, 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 आगो। Fire, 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 fire. Praise the Lord, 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 praise the Lord. ओ Prabhu, thank you Lord, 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 thank you Lord. धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू। चङ्गाई, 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 छुटकारा, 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 छुटकारा। प्रभुजी यो शक्तिशाली, शक्तिशाली नाउँमा, येशूको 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 शक्तिमा, येशूको सामर्थ्यमा, येशूको निगाहमा, येशूको अनुग्रहमा, येशूको रगतमा, येशूको नाउँमा, येशूले टाँगिनु भएको त्यो क्रुसमा ओ परमेश्वर म तपाईँलाई धन्यवाद, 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 धन्यवाद। रोग राग सबै बिरामीहरूबाट यहोवा राफा परमेश्वर येशूको नाउँमा, रोग राग सम्पूर्ण बिरामीहरू यहोवा राफा परमेश्वर येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा हटिजा, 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 हटिजा। यिनको जीवन स्वस्थलाई, यिनको जीवन अनुग्रहमा, यिनको जीवन प्राणमा, यिनको आत्मामा, शरीरमा, यिनको मनमा, मस्तिष्कमा, यिनको काममा, यिनको यात्रामा, यिनको शिरमा, यिनको पाउमा प्रभुजी, यिनको परिवारमा, यिनको छोराछोरीमा, यिनको बुवामा, यिनको आमामा, यिनको सासूमा, यिनको ससुरामा, हे परमेश्वर, यिनको श्रीमानमा, यिनको श्रीमतीमा, यिनको छोरामा, यिनको छोरीमा, हे पवित्र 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 आत्मा, जुन रोग छ, जुन रोग र रागले सबै बिरामीहरू थलिएका छन्, येशूको नाउँमा तुरुन्त यस समय प्रभुजी चङ्गाई छुटकाराको शक्ति बोल्दछौँ, चङ्गाई छुटकाराको शक्ति बोल्दछौँ, चङ्गाई अनि छुटकाराको शक्ति बोल्दछौँ। चङ्गाई र छुटकारा, चङ्गाई छुटकारा, चङ्गाई छुटकारा, सबलब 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 सबलब। येशूको नाउँमा आज नै चङ्गाई, येशूको नाउँमा आज नै चङ्गाई, यसै समय चङ्गाई। यिनको शरीरको बन्धनको जालो येशूको नाउँमा हटिजा, सैतानिक आक्रमण येशूको नाउँमा हटिजा, सैतानलाई निकाल्दै चङ्गाईको आशिष माग्दछौँ येशूसँग। रोग राग सबै बिरामी येशूको नाउँमा हटिजा, रोग राग सबै बिरामी येशूको नाउँमा हटिजा, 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 जा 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 जा। ओ प्रभुजी तपाईँलाई धन्यवाद, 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 धन्यवाद। सबलब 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 सबलब। तुरुन्तै चङ्गाई छुटकाराको आशिष बोल्दछौँ। प्रभु येशू तपाईँको नाउँमा चङ्गाई र छुटकाराको शक्ति सामर्थ्य माग्दछौँ। येशू तपाईँको नाउँमा चङ्गाई अनि छुटकाराको शक्ति माग्दछौँ। आज नै चङ्गाईको आशिष माग्दछौँ परमेश्वर। बन्धनको जालो तोड्ने आशिष माग्दछौँ परमेश्वर। सैतानिक आक्रमण टाढा गराउने आशिष बोल्दछौँ परमेश्वर। सैतानिक आक्रमणबाट टाढा लैजानुहोस्। सैतानिक आक्रमण येशूको नाउँमा टुटेको घोषणा गर्दछौँ। सैतानलाई निकाल्ने शक्ति सामर्थ्य तपाईँ परमेश्वरले दिनुहोस्। रोग राग र सबै बिरामीहरूलाई येशूको नाउँमा निको चङ्गाई छुटकाराको आशिष अनुग्रह बोल्दछौँ। परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद चढाउँछु। जतिजनाले यो प्रार्थना सुन्नुभएको छ, प्रत्येकको परिवारमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। यिनको काममा यिनलाई तपाईँ परमेश्वरले मद्दत गर्नुहोस्, सहायता गर्नुहोस्। जागिर, रोजगार, पढाइ लेखाइमा तपाईँ परमेश्वरले स्वस्थताको आशिष अनुग्रह प्रत्येक कुरामा आशिषले भरिदिनुहोस् भनिकन सबै कुरा निको चङ्गाई स्वस्थ सामर्थ्य आशिष अनुग्रह चङ्गा भला कृपा तपाईँ परमेश्वरबाट आउँदछ भनिकन आशिष अनुग्रह माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन।